सिँगै देशले उहाँको कामलाई बडो गम्भीरतापूर्वक हेरेको छ। म के भन्न चाहन्छु भने हामी कम्युनिस्टहरूले र अझ खास गरी माओवादीले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। म पार्टीका साथीहरू र देशका सबै श्रमजीवी जनतालाई पनि हर्कको व्यवहारबाट, उहाँको आचरणबाट प्रेरणा लिन म
हाम्रो मेयर हर्क साम्पाङले अस्ति तपाईँलाई काठमाडौँ भेट्नु भएको थियो, मैले बोलाएको छु भन्नुहुन्थ्यो, त्यही अनुसार आउनुभएको हो कि यो कार्यक्रम हजुर
त्यो अनुसार पनि आएको हो। त्यही मात्रै भनेर त होइन, पार्टीको पनि कार्यक्रम मिलाएर हर्कजीले गरेको निमन्त्रण।
होइन, हजुर हजुर।
अहिले यहाँ
तपाईँ एउटा अझै बिरुवाहरू ल्याउनु त, अझै एउटा बिरुवा
सर हामी अब कता छ हाम्रो?
अर्को बिरुवा ल्याउनु त, बिरुवा
खलिरहेछ।
यसमा लाउनु।
कसैको नाममा है सर, कसैको नाम लिएर नाम सम्झेर रोप्नु होला।
यहाँ
कसैको नाम सम्झेर गर्नु होला।
राजीव दाइ तपाईँको अलिकति क्यामेरा डाउन
हाम्रो चाहिँ रोपाइ कता हो त मेरो?
यतापट्टि एउटा
ल, सबभन्दा पहिला त यहाँ मिडिया पनि हुनुहुन्छ है।
हजुर हजुर
धरान उपमहानगरपालिकाका मेयर र उपमेयरलाई विशेष धन्यवाद दिन चाहन्छु म, किनकि आज वृक्षारोपणको यो आयोजना र मलाई आएर यो अवसर दिनुभयो त्यसको लागि। र मैले आज यो वृक्षारोपण गर्दै गर्दा नेपालका एकजना प्रगतिशील गीतकार पनि असाध्यै लोकप्रिय जेबी टुरेलाई सम्झेको छु। आज जेबी टुरेको पनि वार्षिकीको दिन, स्मृति दिवसको दिन पनि हो र मेरो यो वृक्षारोपण उहाँकै लागि समर्पित भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।
अध्यक्ष, यो जस्तो धरानको मेयर हर्क साम्पाङको चाहिँ कामहरू तपाईँले सुनिराख्नु भयो होला, देखिराख्नु भयो होला,
हेरिराख्नु भएको छ होइन?
हजुर,
कसरी निहालिरहनु भएको छ?
सिँगै देशले उहाँको कामलाई बडो गम्भीरतापूर्वक हेरेको छ। म के भन्न चाहन्छु भने हामी कम्युनिस्टहरूले र अझ खास गरी माओवादीले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। म पार्टीका साथीहरू र देशका सबै श्रमजीवी जनतालाई पनि हर्कको व्यवहारबाट, उहाँको आचरणबाट प्रेरणा लिन म अनुरोध गर्न चाहन्छु।
उहाँलाई पनि केही सुझाव छ तपाईँको?
उहाँलाई अब यो निरन्तर यसमा डटिराख्न कति सक्नुहुन्छ, मलाई मेरो शुभकामना छ।
उहाँ यसमा डटिराख्नुहोस्, जनतासँग जोडिराख्नुहोस्, जनताको साथ पाइराख्नुहोस्।
म लागिरहेको छु सर।
मेरो र हाम्रो साथीहरूको पनि साथ छँदैछ। उपमेयर हाम्रै पार्टीबाट नै हुनुहुन्छ, उहाँहरूको जोडी असाध्यै मिलेको देखिएको छ, अनुहार पनि मिलेको छ, काम पनि मिलेको छ। बडो राम्रो यो धरान उपमहानगरको लागि यो असाध्यै राम्रो अवसर हो। ल है त, धन्यवाद।
यो
अध्यक्ष, यो यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङले अस्ति तपाईँलाई काठमाडौँ भेट्नु भएको थियो, मैले बोलाएको छु भन्नुहुन्थ्यो, त्यही अनुसार आउनुभएको हो कि यो कार्यक्रम?
त्यो अनुसार पनि आएको हो, त्यही मात्रै भनेर त होइन, पार्टीको पनि कार्यक्रम मिलाएर हर्कजीले गरेको निमन्त्रणालाई पनि सम्झेर त्यसलाई पनि सम्बोधन गर्ने गरी आयो।
हजुर, होइन, हजुर हजुर हजुर, हस्, thank you.
होइन, उहाँ श्रमदान पनि गरौँ भनेको फेरि पाट ऊ छ, टाइट टाइट छ भन्नुहुन्छ मलाई।
जस्तै मेयर साहब तपाईँको अभियानमा प्रचण्ड पनि आइपुग्नु भयो होइन?
हो अध्यक्ष जेबी दाईको छोरी यहाँ।
ए के अरे महेन्द्र दाईको आएन?
ए मेरो आइरहेको छ।
तपाईँको के अरे बाबाले पहिला चाहिँ म चाहिँ खोटाङ थिएँ क्या, एउटा कन्सर्टमा रुवाउनु भएको छ बाक्सिलामा, उहाँको छोरी तपाईँ?
आज कार्यक्रम छ, भोलि त्यहाँ भेट हुन्छ।
उहाँकै नाम उहाँलाई नै सम्झेर मैले पनि रोपेँ बिरुवा है। त्यो तिथि ठुलो होस् ल, एकदम ठुलो होस्, उहाँको आत्माले शान्ति पाओस्। आउँछु नि म नाइ हुन्छ त त्यहाँ। ल ल ल खुसी लाग्यो।
एकछिन है, खै उपमेयरज्यू कता जानुभयो?
धेरै नतालिनु न, भइहाल्छ क्या।
ल सबै पछाडि बसौँ। अब पछाडि म पक्रिनु, हजुर हात जोड्नु।
भरे अनलाइनबाट मात्रै फोटो हाल्न जस्तो। हामी पछाडि सरौँ कि उहाँहरू पछाडि सरौँ?
अलि मुनि,
हामी पछाडि सरौँ, उहाँहरूलाई उता
अलिकति ब्याक सर्नुहोस् न।
फाइल खोइ।
जननायक जेबी चिउरेको प्रथम स्मृति दिवसको अवसरमा
मेयरज्यू, तपाईँ मेयर उपमेयर काठमाडौँ गएको बखत प्रचण्डलाई निम्ता दिनुभएको थियो होइन?
हो
वृक्षारोपण गरेर फर्किसक्नु भएको छ।
उहाँ आउनुभयो होइन, खुसी लाग्यो।
हजुर,
हामीले यो गरिराखेको यो श्रम एरिया, यो एरियामा हुँदा अलिक लामै बसौँ भन्नु चाहिँ खोजेको थिएँ, तर फेरि हाम्रो उपमेयरज्यूले भन्दाखेरि अब एकदम समय चाप छ, कता कता थुप्रै कार्यक्रम भन्नुभयो, नत्र हामी माथि साइडमा पनि जाउँ कि भन्नु खोजेको थिएँ।
बिहान भएको भए बस्नुहुन्थ्यो।
काठमाडौँमा पनि हलगोरु भनेर चर्चा भयो। अहिले अध्यक्षले पनि एक प्रसङ्गमा हलगोरु।
जोडीको कुरा गर्नुभयो।
हाम्रो अब हाम्रो उपमेयरज्यूले भनिहाल्नुभयो होइन, ठिक छ, उहाँ के अरे लाई धन्यवाद र सबैलाई धन्यवाद भन्न चाहन्छु। यो के अरे हाम्रो चाहिँ नि वृक्षारोपण पनि एउटा अभियान श्रमदान नै हो नि त, यसमा पनि उहाँ आउनुभयो, रोपिदिनु भयो। अब जेबी च्युरे हाम्रो उहाँको
गइसक्नु भयो।
उहाँको नाममा चाहिँ भनेर चाहिँ मैले कसैलाई सम्झेर रोप्नुहोस् है भनेर भने हिसाबले चाहिँ त्यसमा रोप्नु भयो, खुसी लाग्यो। र अब यो क्षेत्रमा हामीले अझै थुप्रै वृक्ष रोप्नुपर्नेछ। भोलि हाम्रो वृक्षारोपण, हाम्रो बृहत वृक्षारोपण हुन्छ।